नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आज जिन्दगीले मलाई अर्को झट्का दियो। पहिला रवि गयो, आज आइते। आइतीले आज हाम्रो लागि प्राणको आहुति दियो। सरी आइते, आज मैले तँलाई बचाउन सकिनँ।
पाण्डु, मलाई त साह्रै डर लागिरहेको छ यार।
के को डर?
कतै आइतेले हाम्रो बारेमा सबै कुराहरू पुलिसको अगाडि ओकल्यो कि? त्यसो भयो भने त
ए भर्ता बोल्छस्? जसले हाम्रो लागि प्राणको आहुति दियो उसको बारेमा गलत बोल्छस्?
बिरुको कुरामा सत्यता पनि त हुन सक्छ। फेरि आइतेले सबै कुरा भनिसकेपछि पुलिसले पनि त मारेको हुन सक्छ।
सोधेर आउँछु, बसिराख। पाण्डु, एउटा फोटो र केही एडभान्स आएको छ, के गरौँ?
जे पनि मलाई सोध्ने, त सानो बच्चा होस्, जा गएर सिद्धाइदे।
आज पाण्डुलाई के भएको छ यार? सधैँ हात खुट्टा भाँच्दे भनेर भन्थ्यो, तर आज त सिधै सिद्धाइदे भनेर भन्छ यार। मलाई त अचम्म लागिरहेको छ यार।
हेर बिरु, यो सब मुडमा भर पर्ने कुरा हो।
किन के भयो? मेरो काम हुँदैन कि क्या हो?
भन्ने बित्तिकै कहाँबाट हुन्छ? खोज्नु पर्दैन?
पर्दैन पर्दैन, त्यो कहाँ छ सब मलाई थाहा छ। ए खै कहाँ गयो?
खोइ खोइ
भागी जस्तो छ। जाऊ।
जाउँ जाउँ बिरु, भागिदियो।
एक्सक्युज मी सिस्टर, यहाँको पेसेन्ट कहाँ हुनुहुन्छ?
यो फोटो यहाँ कहाँबाट आयो?
अघि बिरुले ल्याएको यसैको एडभान्स हो।
के रे?
हो पाण्डु।
नागे र बिरु कहाँ छन्?
यही काममा गएको छ।
रोक तिनीहरूलाई, रोक।
नेटवर्क बिजी छ।
के रे? कहिले मलाई नेटवर्क प्रब्लम।
त यता जा, त उता जा।
नेटवर्क। नागे के गर्न लागेको? अनि बिरु त?
होइन पाण्डु, मैले त
पाण्डु, त आफैले सिधाइदिए भनेको होइन?
तँलाई यस्तो अवस्थामा देख्नुभन्दा पहिले म किन मरिन? धोकेबाज, हामीलाई गाउँ फर्किने बाचा गरेर त यहाँ गुन्डागर्दीमा लाग्ने?
मैले कसैलाई धोका दिएको छैन सुषमा। मेरो बाध्यतालाई बुझ्ने प्रयास गर प्लिज।
सबै आफ्नै आँखाले देखेर के बुझ्ने प्रयास गर्नु?
भाग्ने प्रयास नगर है पाण्डु, नत्र गोली चलाउन म बाध्य हुनेछु।
पाण्डु भाग।
छोड्दे मलाई, छोड्दे मलाई, म तेरो पापमा मुसिन चाहन्न,
ए पापी, एउटी नारीमाथि हात उठाउन तँलाई लाज लाग्दैन? छोड्दे, छोड्दे उसलाई,
सुषमा,
छोड्दे।
छोड्दे भनेको उसलाई।
होइन सीमाजी, जुन समीरलाई खोज्दै आएको थिएँ आज मैले पाण्डु दादाको अवस्थामा पाएँ।
चन्द्रकान्त, तैँले हाम्रो परिवारको विनाश गरेर राम्रो गरिनस्। म तँलाई जिउँदो छोड्दिनँ।
यसरी आवेशमा आएर हुँदैन, दिमागले काम लिनुपर्छ। आज बल्ल तपाईँले थाहा पाउनुभयो आफ्नो परिवारमाथि विपत्ति आइ।